विभिन्न सामाजिक सेवाको काम गर्दै आएको विराटनगरको दर्शन नेपाल निशुल्क अभियानले सडकमा अलपत्र छाडिएका खाल्डाखुल्डी पुर्ने अभियान थालेको छ। निशुल्क अभियानले महेन्द्र मोरङ क्याम्पस अगाडि रहेको सडकका खाल्डाखुल्डी पुरेको छ। सडकमा सवारी साधन आउजाउ गर्न समस्या देखेपछि कसैले मर्मत तथा सम्भारमा ध्यान नदिएपछि आफूहरूले भत्किएका ठाउँहरूमा सिमेन्ट, गिटी, बालुवा लगाएर पुरेको निशुल्क अभियानका अध्यक्ष दीपक ढकालले जानकारी दिए।
यो अभियान 17 गतेदेखि हामीले सञ्चालन गरेका छौँ र अहिले चाहिँ अब फेरि हामी यहाँ जाँदा आउँदा हामीले देखिने बाटोहरू जुन अब यो एकदमै महत्त्व बोकेको ठाउँ हो यो महेन्द्र मोरङ क्याम्पस। यो पहिलेदेखिकै धेरै विद्यार्थीहरू यहाँबाट हुर्किएका छन्, हामी जस्ता धेरै छन्, यो राज्यमा पनि धेरै मान्छे छिरेका छन्। यहाँको अगाडि नै यो दयनीय अवस्था भएकोले यसलाई पनि हामीले जति सक्छौँ होइन, अब यो निजी क्षेत्र हामीले आफ्नो पकेटबाट अलिअलि अलिअलि पैसा छुट्याएर गर्ने काम हो र यसलाई यो गरौँ। अनि एउटा यो मोडमा छ, त्यो मोडको गरिदिने र अगाडि यहाँ भानु शालिगको अगाडि मोडमा त्यहाँको गरिदिने भन्ने उद्देश्यले यो हामीले सञ्चालन गरेका छौँ। भने डिभाइडरमा जुन अहिले हाम्रो जुन विराटनगरको डिभाइडरमा जुन बोट बिरुवाहरू छन्, त्यो बोट बिरुवाको लागि फेरि पुनः काम गर्दा करोडौँ लगानी लाग्छ र हाम्रो एउटै मात्रै उद्देश्य हो, हामी यो डिभाइडरमा रहेका बोट बिरुवाहरूलाई हामीले 1.5 महिना 45 दिनको कार्यक्रम भनेर सञ्चालन गरेका थियौँ। तर अहिले हामीले सुन्नमा आए अनुसार र फेरि त्यहाँ करोडौँ रुपियाँ पैसा क्षति गर्ने अरे भन्ने सुनिँदैछ। यदि त्यसो हो भने त्यो करोड रुपियाँ राज्यको राज्यले नै राखोस् र विराटनगरमा आकाशे पुलको आवश्यकता छ, हाम्रो जोड माग पनि त्यही हो। बरु हामी एक वर्षसम्म हामी निःशुल्क सिँचाइ गरिदिन्छौँ। हामीले 1.5 महिनाको अभियान थालेका थियौँ, हामी वर्षै दिन पुर्याइन्छौँ, तर त्यो वर्ष दिन पुग्दा विराटनगरमा कम्तीमा एउटा भए पनि नमुना योग्य आकाशे पुल निर्माण गरोस् भन्ने हाम्रो चाहना पनि हो र त्यही उद्देश्यले जनजागरण जागुन्, सबैजनाले एउटा एउटा बिरुवा रोप्दाखेरि राज्यको ढिकुटी पनि रित्तिँदैन र भ्रष्टाचार पनि हुँदैन। यो दुइटै कार्य होस् भन्ने उद्देश्यले हामीले यो सञ्चालन गरेका हौँ।
भत्किएका सडकका खाल्डाखुल्डीको विषयमा सम्बन्धित वडा कार्यालयलाई जानकारी गराउँदा पनि चासो नदिएपछि आफूहरूको टिमले खाल्डाखुल्डी पुर्न अभियानलाई अगाडि सारेको अध्यक्ष ढकालले बताए। दर्शन नेपाल निशुल्क अभियानले यसअघि विराटनगर लगायत आसपासका छिमेकी गाउँपालिकाहरूमा निशुल्क शववाहनको व्यवस्था, बरगाछी मलाय रोडको सडक खण्डका डिभाइडरमा रोपिएका बिरुवाहरूमा पानी हाल्ने, बिरामी तथा घाइतेहरूलाई अस्पतालसम्म निशुल्क पुर्याउने, जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति जस्ता सामाजिक कार्यहरू गर्दै आएको निशुल्क अभियानका सचिव रवि ठाकुरीले बताए।
Grace International Education and Migration, connecting life and learning.